काठमाडौँको चाबेल जस्तो व्यस्त चोकमा दिनदहाडै चोरी दर्शकवृन्द, त्यो पनि सयौं मान्छेहरूको अगाडि नै। यति बेला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा जेठ 6 गते झन्डै 11:30 बजे भएको घटनाको यो भिडियो प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ। साथीहरू, यति बेला देख्न सक्नुहुनेछ सयौं मान्छेहरूको यहाँ भिडभाड लागेको छ। चाबेल चोकको मेडिसिटी हस्पिटलको सिधा अगाडिको यो दृश्य हो। साथीहरू, चोर्न पनि मुटु चाहिन्छ। साथीहरू, सयौं मान्छेहरूको भिडबाट गरिएको यो चोरी पक्कै पनि मुटुवाला चोरको नै हो। आज प्रत्यक्ष रूपमा त्यो चोरलाई पनि हामीले क्यामेरामा कैद गरेका छौँ। एकजना झन्डै झन्डै 18-20 वर्षकी बहिनी हातमा मोबाइल लिएर कसैसँग आफन्तसँग कुरा गर्दै अगाडि बढ्दै हुन्छन्। बढ्दै गर्दाखेरि पछाडिबाट एउटा केटा आएर छ्याप्प मोबाइल खोसेर लिएर भाग्छ। दृश्यमा देखिरहनुभएका यी कलेजका भाइ बहिनीहरूले यो भाइहरूले देखेपछि उनीहरू दौडिँदै जान्छन्। दौडिँदै लखट्दै लखट्दै धेरै लखटिसकेपछि मात्र यी बहिनी जुन चेक टी सर्ट लाएको तपाईँले देख्न सक्नुहुनेछ, यिनै बहिनीले कानमा लगाएर फोन गर्दा गर्दैको फोन चोरेर भाग्ने त्यो चोर यति बेला तपाईँलाई हामीले यो बाइकको पछाडि प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यी भाइहरूको साहस र आँटलाई मान्नै पर्छ। अनि यो चोरको आँटको त झन् कुरै नगरौँ। यत्रो मान्छेहरूको भिडभाड भएको ठाउँबाट यी बहिनीको मोबाइल चोरेर भाग्दै गरेको त्यो केटालाई अथवा त्यो चोरलाई ती भाइहरूले लखर्दै जाँदा 5-6 जनाका ग्रुपमा कलेज ड्रेसमा भएका कलेज पढेर फर्किँदै गरेका भाइहरूले लखर्दै जाँदा धेरै अगाडि पुगेपछि समात्न सफल हुन्छन्। यति बेला यो चोर हेर्दा चोर जस्तो पनि देखिँदैन, राम्रै घरानको जस्तो देखिने यो चोरले चोरेर भागेको त्यो मोबाइल फिर्ता लिनको लागि उनीहरू सफल हुन्छन्। यति बेला दृश्यमा ती बहादुर भाइहरूलाई तपाईँले देखिरहनु भएको छ। यही समूह हो जुन समूहले ती चोरेर भाग्दै गरेको मोबाइल त्यो चोरलाई पक्रेर मोबाइल फिर्ता गर्न सफल भएका छन्। अहिले पनि यो भाइहरू स्या स्या गर्दैछन्, किनभने निकै नै दौडिनु पर्यो चोरलाई समात्नको लागि। समातिसकेर यति बेला मानिसहरूले घेरेर राखिरहेका छन् चोरलाई भने नेपाल प्रहरीलाई खबर भइसकेको छ, यी बहिनीको मोबाइल फिर्ता भइसकेको छ।